आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले पृथक विषयका विज्ञलाई आमन्त्रण गरेका छौँ। हरेक हप्ता फरक फरक विषयमा जिज्ञासाहरू र समाधानका उपायहरू खोज्दै अगाडि बढ्ने क्रममा आजको विषय कृषिसँग सम्बन्धित विषयमा हामी कृषिका विज्ञसँग छलफल गर्नेछौँ। यसमा नेपालको कृषि प्रणालीले आज दिएको उत्पादन मुलुक आत्मनिर्भर हुन नसकेका कारण हिजो आत्मनिर्भर थियो, आज हुन सकिरहेको छैन। हरेक यावत कुराहरूमा धेरै धेरै नेपालीहरूको नेपालमा कृषि प्रणालीलाई विकास गरेर लैजाने भन्दा विदेश जानेहरूको लहरको लागिरहेको परिस्थितिमा हामी यस्ता विज्ञलाई आमन्त्रण गरेका छौँ जसले मुलुकको कृषि प्रणालीलाई उन्नतशील बनाउनु पर्छ भन्ने विषय आफूले प्रस्तुत गर्नुहुनेछ। उहाँ यस्ता विज्ञलाई हामीले आमन्त्रण गरेका छौँ जो नेपालको कृषि क्षेत्रमा 32 वर्षदेखि नेपाल सरकारको कृषि तथ्याङ्क विज्ञको रूपमा कार्य गर्दै रिटायर भएर आज बस्नुभएको छ। उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर नारायण हरि गजुरेल। उहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँ आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गजुरेलजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छ।
नेपालको कृषि प्रणालीको विषयमा यहाँको धारणा के छ?
कृषि प्रणालीको धारणा त मैले सोधिहाल्नु हो है। योभन्दा अगाडि हामीले नेपाललाई के भनेर घोषणा गरेका थियौँ भने कृषि प्रधान देश भनेर थियो। कृषि प्रधान देशले कृषिको उत्पादन वृद्धि गर्थ्यो र यहाँ बढेको वृद्धि जुन थियो त्यो बाहिर एक्सपोर्ट गर्थ्यो। अब अहिले हामीले के गर्दैछौँ त, हाम्रो एक्सपोर्टको त कुरै छैन, निकासी गर्ने त कुरै छैन, आयात गरेर हामीले जीविकोपार्जन गर्नु परेको छ। किनभने हाम्रो कृषि प्रधान देश एकतर्फ भन्दै गरेका छौँ भने अर्कोतर्फ नेपाल सरकारको जुन नीतिहरू आएको छ त्यो नीतिले कृषि प्रधान देशको उत्थान गर्नै सकेन। त्यसकारण अहिलेको धारणा कृषि प्रधान देश भनेर भन्न हामीलाई पनि अलिकति लाज लाग्दो रूपमा हामीले महसुस गरेका छौँ।
किसानको हितमा अहिलेको वर्तमान संविधान कानुनहरू नभएको हो?
होइन। तपाईँले अध्ययन गर्दै जानुभयो भने अब अहिले बहुदलीय व्यवस्था आयो 63 सालदेखि, त्योभन्दा अगाडि पञ्चायत व्यवस्थामा हेर्नुहोस् त कृषि क्षेत्रमा कसरी विकास गर्ने भनेर एपिपी एग्रिकल्चर प्रस्पेक्टिभ प्लान भनेर चाहिँ नि सरकारले चाहिँ नि लिएर आएको थियो। त्यसमा के थियो त्यो नीतिमा, तपाईँले त्यो नीति पढ्दै जानुभयो भने हाम्रो उत्पादन कसरी वृद्धि गर्न सकिन्छ, कुन क्षेत्रलाई कुन रूपमा चाहिँ नि विकास गर्न सकिन्छ भनेर हिमाल क्षेत्रमा कसरी विकास गर्नुपर्छ, पहाडी क्षेत्रमा कसरी विकास गर्नुपर्छ, तराई क्षेत्रमा कृषि उत्पादनको कसरी विकास गर्नुपर्छ, उपत्यकामा कसरी विकास गर्नुपर्छ भन्ने सब चिजहरू त्यो एपिपी एग्रिकल्चर प्रस्पेक्टिभ प्लानले निर्धारण गरेको थियो। यदि खास त्यही एपिपी प्लान नै चाहिँ नि सरकारले चाहिँ नि लागू गर्न सकेर कृषकहरूलाई त्यही भिजन अनुसार चाहिँ नि कार्यक्रम लागू गरेको भए अहिले हामी उत्पादन गरेको जुन उत्पादनहरू छ त्यो हामी अझ पनि विकास बाहिर नै निकासी गर्न चाहिँ हामी सक्ने थियौँ होला, यसरी आयात गर्नु पर्ने थिएन होला। सरकारले एउटा नीति त बनायो, त्यो नीति बमोजिम कार्यक्रम लागू गर्न सकेन। यो चाहिँ नि सरकारको कमजोरी भनेर भन्नुपर्छ।
बहुदलीय व्यवस्था 2048 सालपछि आयो। यहाँले 2063 भन्नुभयो, यहाँनिर झुकिनुभयो। 2048 सालभन्दा अगाडि मुलुकमा किसानहरूले उत्पादन गरेको उत्पादकत्व वृद्धि गर्ने नीति थियो। त्यसमा चाहिँ समयमा मल उपलब्ध हुन्थ्यो। किसानमुखी चाहिँ नीति भएको हुनाले त्यतिखेर चाहिँ उत्पादन गरेर बाह्य निर्यात गर्न सकियो। र हाल चाहिँ के उत्पादनमुखी नीति नभएकै कारणले यो समस्या आएको हो त?
अवश्य नै। सरकारले जुन नीति बनाएको छ कृषकहरूलाई सुविधा दिनुपर्छ, कृषकहरूले उत्पादन वृद्धि गर्नुपर्छ भने एकतर्फ भन्दै गरेको छ, अर्कोतर्फ तपाईँले हेर्नुभयो भने कृषि उत्पादन वृद्धि गर्नको लागि मिनिमम रिक्वायरमेन्ट एउटा के चाहिन्छ भने पानी, इरिगेसन। इरिगेसन तपाईँले कृषकलाई उपलब्ध गराइदिनु भयो भने 50% उत्पादन वृद्धि हुन्छ अघि जुन क्षेत्रमा। त्यसको सपोर्टिङमा चाहिँ नि मल भयो, उन्नत बिउ भयो, यी सब चिजहरू चाहिँ नि भए उपलब्ध गराउन सक्यो भने त्यो चाहिँ नि उत्पादन चाहिँ नि वृद्धि भएर जान्छ, हामी आत्मनिर्भर हुन सक्ने थियौँ। तर अहिले सरकारको नीति पब्लिकलाई देखाउनको लागि एउटा नीति चाहिँ नि निर्धारण गरेको देखिन्छ है। मल चाहिँ नि हामीले चाहिँ नि के सब्सिडिज अघि अनुदानमा दिइराखेका छौँ भनेर एकतर्फ भन्नुहुन्छ भने त्यो तपाईँले बजारमा गएर मल खरिद गर्नुहोस् त, तपाईँलाई 17-18 रुपियाँ युरिया यो चिनी मल भनौँ न यो दिइराखेको छ भने, गभर्मेन्टले अनुदानबाट दिइराखेको छ भने तपाईँले बजारमा गएर खरिद गर्नुभयो भने 60-65 रुपियाँ दाम तिर्नुपर्छ। त्यो बिचको मार्जिन त कसलाई खुवायो त? बिचमा बस्ने बिचौलियाहरूलाई खुवायो।
बिचौलियाले खायो,
तपाईँले मार्केटमा गएर मल किन्न खोज्न जानुभयो भने त्यो मल के देख्नुहुन्छ? इम्पोर्ट कर्पोरेसनबाट आयात गरेको मल भनेर बोरामा लेखेको प्रश्न देख्नुहुन्छ। तर त्यो सब्सिडिजबाट 19 रुपियाँ, 18 रुपियाँ, 19 रुपियाँ सरकारले निर्धारण गरेको छ सब्सिडिजबाट, तर तपाईँले तिर्नुहुन्छ 60-65 रुपियाँ दाम तिर्नुहुन्छ। यो सरकारको नीति एउटा बन्यो, सब्सिडी दिएर चाहिँ कृषक उत्पादनको, कृषकले बनाएको उत्पादन वृद्धि गर्नुपर्छ भनेर एकातर्फ त भन्यो, तर अहिले त्यो कन्ट्रोल गर्नुपर्ने कसले त? स्थानीय निकायले हो। त्यो मल चाहिँ लिएर आएर स्थानीय निकायले जम्मा गरेर आफ्नो एरियामा त्यो जुन सब्सिडी राखेर दिएको थियो मल थियो, त्यो मल चाहिँ दिनु पर्थ्यो। तर त्यो दिन नसकेको हुनाले चाहिँ नि समयमा कृषकहरूले मल पाएका छैनन्, उन्नत चाहिँ नि बीज बिजनहरू पाएका छैनन्, अघि कीटनाशक औषधि पाएका छैनन्। यो सबै गभर्मेन्टले नीति एकातर्फ बनाएको छ भने त्यो कार्यान्वयनको पक्ष चाहिँ नि एकदम नराम्रो तरिकासँग गएको हामी देख्दछौँ, जसले गर्दाखेरि कृषि उत्पादनमा वृद्धि हुन सकेन।
खितल हुँदै गएको छ।
र यो कृषि उत्पादनमा वृद्धि हुन नसक्नु कारण अर्को पनि के छ भने तपाईँहरूले, हामीहरूले, सरकारले के गर्नु पर्थ्यो भने अहिले हाम्रा युवाहरू जो जति छन् सबै विदेश पलायन भए। किन? यहाँ उत्पादन वृद्धि हुनै सकेन। यदि उत्पादन वृद्धि हुने नीति कार्यक्रम बनाइदिएर कृषि उत्पादनमा मात्रै चाहिँ लगानी गर्न सक्यो र ती विदेशमा गएका युवाहरूलाई रोक्न सक्यो भने त्यो उत्पादन हामी वृद्धि गर्न पनि सक्छौँ। अघि त्यतातिर चाहिँ नि सरकारको ध्यान गएन, त्यो चिजलाई सरकारले ध्यान दिनु पर्यो।
जस्तो कि पानी, किसानहरूलाई पानी भयो भने उत्पादन वृद्धि हुन्छ भन्ने खालको कुरा यहाँको आयो। पानीको सतह दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। मुलुकको पानीको सतह तल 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 गइरहेको अवस्था छ र हाम्रा सुक्खा फाँटहरूमा पानी निकाल्न सकिरहेको अवस्था छैन र त्यसलाई चाहिँ सिञ्चित गर्न सकिरहेको अवस्था छैन। त्यस्तो अवस्थामा के गर्यो भने पानीलाई चाहिँ किसानहरूलाई चाहिँ समुचित वितरण गर्न सकिएला?
तपाईँले अहिले जुन कुरा भन्नुभयो त्यो उपयुक्त हो। ग्राउन्ड वाटर जुन छ, सतहबाट निकाल्ने भूमिगत पानी जो छ त्यो जति बढी निकाल्यो उति तल तल चाहिँ नि त्यसको मुहान चाहिँ तल तल लेभल चाहिँ तल जान्छ है, त्यसले चाहिँ नि ऊ हुन सक्दैन। उपत्यका क्षेत्रमा हेर्ने हो भने कृषि योग्य जमिन ज्यादै कम छ। भएका कृषि योग्य जमिनलाई पनि सरकारले नीति अनुसार चाहिँ नि घर चाहिँ नि बनाए। जस्तै पृथ्वीनारायण शाहले भनेका थिए, के भनेका थिए भने कृषि योग्य जमिनमा घर बनाउन नदिनु, यदि घर बनाएको छ भने पनि त्यसलाई चाहिँ नि भत्काइदिनु र कृषि उत्पादनमा वृद्धि गर्नु भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेश थियो। ती दिव्य उपदेशलाई पनि हामीले ख्याल गरेनौँ र उत्पादन वृद्धि गर्ने क्षेत्रमा भवनहरू मात्रै बन्द गयो। त्यसकारण हाम्रा कृषि योग्य जमिनहरू कहाँ छन्? तराई भयो, पहाड भयो है। तराईमा हाम्रा खोला नालाहरू थुप्रै छन् है। ती खोला नालाहरूबाट डाइभर्ट गरेर पानी ल्याउने उपाय सोच्नु पर्यो, कसरी ल्याउन सकिन्छ। र ती तराई क्षेत्र बेल्टमा चाहिँ नि सालो ट्युबवेलहरू है अनि डिप ट्युबवेलहरू तयार गरेर कृषकहरूलाई चाहिँ नि उपलब्ध गराउनु, पानी उपलब्ध गराउन सक्नु पर्यो, जसले गर्दाखेरि पानी उत्पादन वृद्धिको लागि मिनिमम नभई नहुने चिज चाहिँ नि एउटा इरिगेसनै हो, सिँचाइ नै हो। त्यसकारण सिँचाइ गर्नको लागि सरकारले नीति नियम बनाउनु पर्यो। मैले भनिहालेँ नि अघि न तपाईँलाई एपिपी कार्यक्रम जुन थियो त्यो एपिपी कार्यक्रम कुन कुन क्षेत्रमा स्यालो ट्युबवेल चाहिँ नि उपयुक्त क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ नि यसरी स्यालो ट्युबवेल चाहिँ नि गर्नु पर्यो। अनि स्यालो ट्युबवेल नभनु गर्न अलिकति ऊ भन्ने ठाउँमा डिप ट्युबवेल कसरी गर्ने र कुन कुन क्षेत्रमा गर्न सकिन्छ भन्ने त्यो एपिपीले एउटा चाहिँ निर्धारण दिशा निर्धारण गरेको थियो है। हिमालमा यो रूपमा चाहिँ जानुपर्छ, यो बीज बिजन लगाउनुपर्छ, फलफुल लगाउनुपर्छ, पहाडमा फलफुल लगाउनुपर्छ। अनि कुन ठाउँमा चाहिँ नि लाइफ स्टक भनौँ न राख्ने त्यो उत्पादन गर्नुपर्छ, त्यो वृद्धि गर्न सक्यो भने हामी कृषिमा आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ सरकारले एउटा नीति बनायो। त्यो नीति कार्यान्वयनमा आउन सकेन, जसले गर्दाखेरि अहिले त्यो कृषिकै एउटा चाहिँ नि के भन्न सकिन्छ भने कृषिको उत्पादन कम भएर नै अहिले भएका युवाहरू विदेशतिर पलायन भए, उनीहरूले काम पाएनन्। कृषिमा मात्रै काममा लगाउन सक्यो भने पनि उनीहरूले आफ्नो आय आर्जन वृद्धि गर्थे। विदेश जाने चाहिँ नि युवाहरू त्यो खाडी मुलुकमा गएर आफ्नो चाहिँ नि यो श्रम चाहिँ नि बेच्नुपर्ने थिएन। त्यसलाई सरकारले कृषि क्षेत्रलाई चाहिँ नि प्राथमिकता दिनैपर्छ।
जस्तो कि किसानहरू भन्ने गर्नुहुन्छ, उत्पादन गर्यो, मेहनत गर्यो, लगानी गर्यो, तर त्यसको प्रतिफल पाउने बेलामा जब उत्पादन फल्छ, फलिसक्छ र त्यसलाई चाहिँ बजारमा लाने बेलामा बजार भाउ घट्छ र किसानलाई त्यसको मूल्य प्राप्त हुँदैन। आफूले गरेको लगानीको प्रतिफल पनि आउनलाई मुस्किल मुस्किल परिस्थिति बन्छ। त्यसले गर्दा किसानहरू कृषिप्रति आकर्षित नभएर विकसित भइरहेको छन् भनेर किसानहरू नै भन्ने गर्छन्। अब यसको लागि कस्ता खालका नीति राज्यले ल्यायो भने किसानहरू चाहिँ फेरि कृषि कर्ममा फर्कन सक्छन्?
अच्छा, बडा राम्रो प्रश्न गर्नुभयो र अहिले कृषकहरू पनि यही पीडामा परेका छन्। जस्तै नगदे बाली तरकारीहरू उत्पादन गर्यो, अघि बजारको कमीले गर्दाखेरि बिचौलियाको हातमा पर्न जान्छ, उनीहरूले लगानी गरेको प्रतिफल चाहिँ उसले प्राप्त गर्न सकेको छैन। त्यो चिजलाई गभर्मेन्टले त ध्यान दिनु पर्यो नि त। कुन कुन पोकेटमा तरकारी हुन्छ, कुन कुन पोकेटमा चाहिँ नि बाली नाली हुन्छ, कुन कुन उसमा चाहिँ नि हिउँदे बाली हुन्छ, बर्खे बाली कुन कुन क्षेत्रमा हुन्छ, त्यसको सरकारले अध्ययन गर्नु पर्यो र त्यो क्षेत्रमा उत्पादन वृद्धि गर्नको लागि कृषकहरूलाई चाहिँ सहुलियत दिनु पर्यो। कस्तो किसिमको सहुलियत दिनुपर्ने हो, हगि सिँचाइ भयो, मल भयो, उन्नत बीज बिजन भयो, हगि दिन सक्यो र उनीहरूलाई प्रोत्साहनसहित ल कार्यग्रह गर, तिमीहरूले उत्पादन गरेको क्षेत्रको ऊ चाहिँ नि हामीले खरिद गरिदिन्छौँ भनेर सरकारले जिम्मा लिनु पर्यो र त्यो क्षेत्रमा बजारको पनि विस्तार गरिदिनु पर्यो र बाटोघाटो पनि सुविधा बनाइदिनु पर्यो। यो नीति चाहिँ नि अवधारणा गर्यो भने कृषकहरूले चाहिँ नि आफ्नो उत्पादन वृद्धि गर्न कसिएर लाग्छन् पनि। अघि अब अहिले त के हो त, बजार पनि छैन, अघि बाटोघाटो पनि छैन, उनीहरूले पाउने सुविधा पनि पाएका छैनन्। नपाएपछि के हुन्छ भने उनीहरूले जति मेहनत गर्यो उसको रिटर्न चाहिँ नि प्रतिफल चाहिँ नि प्राप्त नभएको हुनाले उनीहरू एकदम दिगदारी भएर कृषि गरेर उत्पादन गरेर के हुँदो रहेछ, केही पनि फाइदा हुँदो रहेछ भन्नेतिर लागेका छन्। यसलाई चाहिँ सरकारले प्रोत्साहन दिनु पर्यो। कसरी प्रोत्साहन दिन्छ? बजारको चाहिँ नि नियन्त्रण, बजार चाहिँ नि फैलाइदिनु पर्यो, है बाटोघाटो खोलिदिनु पर्यो र सहुलियत रूपमा चाहिँ नि बीज बिजनहरू अहिले जुन रूपमा चाहिँ नि मलहरू दिइराखेको छ, मैले अघि नै भने नि, त्यो चिजलाई चाहिँ नि अनुगमन गरेर सही रूपमा चाहिँ नि सब्सिडी दिएर चाहिँ नि अनुदानमा दिएको मलहरू के अनुदानको भ्यालुएसनमा नै मूल्यमा नै चाहिँ कृषकलाई प्राप्त गर्न सक्यो भने उनीहरू चाहिँ नि प्रोत्साहित हुन्छन्।
अनि नेपाल सरकारले किसानहरूको कृषि उत्पादन वृद्धि गर्न र किसानहरूको आत्मबललाई माथि उठाउनको लागि कृषि उपकरणहरू अनि त्यसपछि विभिन्न त्यसलाई चाहिने आवश्यक सामग्रीहरूको लागि भनेर कृषि अनुदान कार्यक्रम ल्याइरहन्छ। प्रदेश सरकारले ल्याउँछ, केन्द्र सरकारले ल्याउँछ, स्थानीय तहले लिएर आउँछ। यस्तो ल्याउँदै गर्दा पनि किसान वास्तविक किसान भएको ठाउँमा त्यो पुगेन भनिन्छ। यसमा यहाँको धारणा के छ?
तपाईँले राखेको प्रश्न अहिले हेर्दाखेरि बजारमा त्यस्तै पनि देखिएको छ है। अब कृषि औद्योगिक कारखाना भनौँ न, अब योभन्दा अगाडि विभिन्न कृषि सामग्रीका संस्थानका चाहिँ उपकरणहरू चाहिँ तयार बन्थे, कृषकहरूलाई चाहिने चाहिँ नि कुटो कोदालो चाहिँ नि यी चिजहरू सरकारले नै चाहिँ उत्पादन गरेको थियो। अब त्यो कृषि क्षेत्रको चाहिँ नि कृषि औजार कारखाना पनि बन्द गर्यो।
यदि कृषकको दिन प्रतिदिनको उनीहरूको के उत्पादन वृद्धि गर्नको लागि कृषकलाई आवश्यकता पर्ने सामानहरूको चाहिँ नि विदेशबाट लिएर आउनु पर्ने आवश्यकतालाई हटाउने सरकारले धारणा राखेको भएदेखि त्यो औजार कारखानाहरू बन्द गर्नुपर्ने थिएन। किनभने यसबाट के देखिन्छ भने सरकार पनि कृषकहरूप्रति त्यति सकारात्मक भएको देखिएन, जसले गर्दाखेरि जुन कृषि औजार कारखाना थियो त्यसलाई पनि बन्द गरिदियो। अहिले कृषकहरूलाई चाहिने जुन सामानहरू हो, यो दैनिक युजमा प्रयोगमा ल्याउने सामानहरू त्यो विदेशबाट उत्पादन भएको लिनु परेको छ। अघि अब मानिलिनुहोस् कृषि औजार कारखाना थियो चाहिँ यो चुना उत्पादन वृद्धि माटो चाहिँ अम्लीयपना बढी भयो भनेर यो कृषि चुनको चाहिँ प्रयोग गरिन्थ्यो, अब त्यो पनि बन्द, त्यो पनि हामीले पाउन सकेका छैनौँ, कृषकहरूले भेटाउन सकेका छैनन्। जसले गर्दाखेरि उनीहरू सरकारले हामीलाई दिनुपर्ने सहुलियत दिन सकेन, हामीले प्रयास गर्दाखेरि पनि भएन। त्यसकारण यी सामानहरू पनि उपलब्ध गराइदियो भने उनीहरूलाई पनि प्रोत्साहन हुन्थ्यो र उनीहरू बढी खेतीपातीमा चाहिँ नि बढी जागरुक भएर चाहिँ नि आउँथे र आफूलाई चाहिने उत्पादन आफै गर्ने क्षमता वृद्धि गर्न सक्थे।
नेपाल सरकारले यी अनुदानहरू पाउनको लागि किसानहरूलाई चाहिँ यो यो क्राइटेरिया तयार गरेर आइजो, यो यो कागजपत्र लिएर आइजो, यो यो फारम भर, यसरी चाहिँ तैँले अनुदान पाउँछस् भनेर जुन एउटा फर्मेट बनाएर दिन्छ, त्यो फर्मेट त किसानले भर्न जान्दैन। अनि त्यो फर्मेट कसले भर्न जान्दछ त भन्दा टाठा बाठाहरूले भर्न जान्दछ र ती टाठा बाठाहरूले फार्म दर्ता गरेर र ती टाठा बाठाहरूले चाहिँ कृषकले, वास्तविक कृषकले पाउने अनुदान चाहिँ ती टाठा बाठाहरूको झोलामा जान्छ भन्ने आरोप र चर्चा व्यापक सुनिन्छ। यसमा यहाँलाई के लाग्छ?
यो चर्चा र आरोप मात्र पनि होइन, चर्चा गरेको कुरा ठिक पनि हो, आरोप लगाएको कुरा ठिक पनि हो। जुन चिजहरू कृषक त अनपढ नै हुन्छ हगि, विभिन्न किसिमको झमेलाहरू फर्महरू लिएर आएर चाहिँ यो भर, यो भरेर चाहिँ नि आऊ हामी गरिदिन्छौँ भने भन्ने हिसाबबाट सरकारले के गरिदिनु पर्थ्यो भने उनीहरूलाई यदि उनीहरूको इच्छा अनुसार उनीहरूले सरकारले दिएको सहुलियतको उपभोग सही किसानले चाहिँ प्राप्त गर्न सक्ने हो भने तिमीहरू आऊ, हामीले तिमीहरूको लागि के के गरिदिनुपर्छ भने त्यो एउटा चाहिँ नि स्टेसन जस्तो राखिदिनु पर्थ्यो, सपोर्टको रूपमा चाहिँ नि देखाइदिनु पर्थ्यो। तर सरकारले देखाइदियो, हामीले अनुदान दिएका छौँ, कृषिमा अनुदान पनि दिएका छौँ, अघि कृषिको पोकेटको चाहिँ नि डेभलप गर्नको लागि पनि दिएका छौँ, अघि बाख्रा पालनको लागि हामीले सहुलियत पनि दिएका छौँ, यो चिजको कृषकको डेभलपको लागि अर्को चिजको लागि पनि दिएका छौँ भनेर एकातर्फ भन्दैछ। अर्कोतर्फ अघि तपाईँले भन्नुभयो नि टाठा बाठाले मात्रै युज गरिराखेका छन्, त्यो सही रूपमा हो, उनीहरूले केही जान्दैनन् र थाहा पनि हुँदैन के गर्नुपर्छ भन्ने, ती अनपढ किसानहरूलाई थाहा पनि हुँदैन। त्यसकारण जुन टाठा बाठा हुन् उनीहरूले नै उनीहरूको नाउँबाट उनीहरूले नै चाहिँ नि रजाइ गरेको देखिन्छ र जुन रूपमा त्यो प्रयोग हुनुपर्ने हो त्यो कागजी रूपमा प्रयोग भएको देखिन्छ, तर सही रूपमा चाहिँ नि त्यो प्रयोग भएको पनि देखिँदैन।
नेपालको खाद्य उत्पादन वृद्धि गर्नका लागि हजुरको विभिन्न कोल्ड स्टोरहरू वृद्धि उत्पादन गरिसकेपछि किसानको नकुहियोस् र उचित मूल्य पाउने समयको लागि एउटा हरेक स्थानीय निकायहरूमा कोल्ड स्टोर हुनुपर्छ भन्ने पनि माग उठ्न थालेको छ। के त्यो राम्रो हो?
अघि नै तपाईँले भन्नुभयो कृषकहरूले जुन आफूले उत्पादन गरेको सही मूल्याङ्कन पाएनन्, त्यसकारण उनीहरू पनि अलिकति फ्रस्ट्रेसन भइराखेका छन् भन्नु।
पीडित छन्।
अहिले जुन तपाईँले प्रश्न गर्नुभयो उनीहरू फ्रस्ट्रेसन नहुनुपर्ने कारण अर्को पनि यो अहिले तपाईँले आफै नै निकाल्नुभयो है, कृषकहरूले उत्पादन गरेको समयमा बिक्री भएन भने त्यो सडेर जान्छ, उनीहरूले त्यसको प्रतिफल पाउन सक्दैनन्, अघि पाउनुपर्ने मान्छेले पनि त्यो उपभोग गर्न पाएनन् र जुन व्यक्तिले उत्पादन गरेको थियो उसले पनि त्यसको प्रतिफल धेरै भएपछि प्रतिफल पाउन सक्दैन। जस्तै मानिलिनुहोस् आलु प्रशस्त चाहिँ उत्पन्न के उत्पादन गरेको छ भने यदि त्यसको सञ्चित गर्ने भण्डार भएन भने त्यो कुहिएर खेर जान्छ, है उसले पनि प्रतिफल पाएन, उपभोग गर्ने मान्छेले पनि त्यसको फल केही पनि पाएन है। त्यसकारण त्यसको लागि क्षेत्र क्षेत्रमा अहिले स्थानीय निकायलाई अधिकार दिएको छ। स्थानीय निकायले त के गरिदिनु पर्यो भने यस्ता कृषि योग्य पदार्थहरू जुन बीज कृषि योग्य उत्पादन जुन छ त्यो उत्पादन गरेको चिजलाई लङ टर्म अलि लामो समयसँग राख्न सक्ने गरेर एउटा कोल्ड स्टोरहरू तयार गरिदियो, लियोस् न दुई चार पैसा बरु भाडा नकै भाडाकै रूपमा चाहिँ यो राखे बापत तैँले यति पाउनु यति दिनु तिर्नुपर्छ, किसानहरू त दिन्छन् नि, किनकि यो राख्यो भने उसको दुई चार दिन पछिसम्म त बिक्री गर्न त पायो नि, आलु स्टोरेज गर्न पायो, प्याज स्टोरेज गर्न पायो होइन, अरू तरकारीहरू स्टोरेज गर्न पायो, जसले गर्दाखेरि उनीहरूले आफ्नो हो लगानीको प्रतिफल पाउने सम्भावना बढी नै हुन्छ।
उत्पादन हुन्छन्।
त्यसकारण अहिले जुन स्थानीय निकायलाई अधिकार दिएको छ, स्थानीय निकायले त्यस्ता स्टोरेजहरू तयार गरेर कृषकहरूलाई चाहिँ नि फेसिलिटी दियो भने यो कृषि उत्पादनको उनीहरूलाई हौसला बढ्छ। किनभने हाम्रो उत्पादन गरेको सामानहरू खेर जाँदैन, हामीले उपभोग गर्न सक्छौँ, केही दिन राखेर पनि बजारमा हामीले चाहिँ नि यसलाई बिक्री वितरण गर्न सक्छौँ र हामीले फाइदा लिन सक्छौँ भन्ने धारणा, त्यो रूपको धारणा गभर्मेन्टले कृषकहरूलाई दिन सक्नु पर्यो। जुन रूपमा चाहिँ नि अहिले स्थानीय निकायलाई चाहिँ अधिकार दिएको छ, त्यो स्थानीय निकायले ती चिजहरू चाहिँ नि अति आवश्यक छ, गर्नुपर्छ।
नेपालमा कृषि शिक्षाको महत्त्व कति छ डाक्टर साहब?
अब तपाईँले कृषि दुई किसिमको छ कि, दुई किसिम भन्नाको मध्ये एउटा शिक्षित वर्गबाट कृषि उत्पादन वृद्धि गर्नको लागि अथवा कृषि क्षेत्र डेभलप गर्नको लागि यो यो गर्नुपर्छ भनेर शिक्षित वर्गले एउटा चाहिँ मापदण्ड तयार गरेको हुन्छ। तपाईँले त्यो शिक्षित वर्गको मापदण्ड र 12 महिना कृषिमा जोतिरहेको, कृषिमा चाहिँ नि आफ्नो जीवन समर्पण गरिरहेको व्यक्तिसँग सिक्नुभयो भने त्यो विज्ञभन्दा बढी ज्ञान त्यो कृषकसँग भेटाउनुहुन्छ तपाईँले। किनभने उसले प्रयोगात्मक रूपमा कृषि उत्पादन यसो गर्यो भने वृद्धि हुन्छ, यो बालीको लागि यस्तो चिज यस्तो समयमा रोप्यो अथवा यस्तो मलहरू प्रयोग गर्यो भनेदेखि यसरी वृद्धि हुन्छ भनेर उसले ज्ञान, कृषि सम्बन्धी ज्ञान उसलाई प्र्याक्टिकल नलेज त भयो, है किताबी ज्ञान उसलाई छैन, नभए तापनि तपाईँ शिक्षित वर्ग हुनुहुन्छ भने तपाईँभन्दा बढी ज्ञान चाहिँ ऊबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, अघि पुराना कृषकहरूबाट देख्नुभयो भने। त्यसकारण उनीहरूलाई यो अहिले कृषि विज्ञहरूले एउटा मापदण्ड तयार गरेका हुन्छ, यति क्षेत्रमा यस्तो रूपमा चाहिँ नि यो बाली लगायो भने उन्नत रूपमा चाहिँ नि हामी विकास गर्न सक्छौँ, यो समयमा यो बाली लगायो भने यसो गर्न सक्छौँ भनेर गाइड गरिदिनु भयो भने उनीहरू बढी शिक्षित हुन्छन्, अघि बढी चाहिँ नि प्रतिफल उनीहरूले उत्पादन गर्न सक्छौँ। अघि शिक्षित वर्ग भनेर अशिक्षित वर्गको चाहिँ उ गर्नु तपाईँले हेर्नुभयो भने ती परम्परा कालदेखि चाहिँ नि कृषि गर्दै आएको मान्छेभन्दा सक्षम चाहिँ नि अहिले जुन विद्वत वर्ग हो त्योभन्दा बढी सक्षम ऊ देखिन्छ। तर उसलाई ज्ञान त थाहा छैन, प्र्याक्टिकल नलेज त थाहा छैन, त्यस कारण त्यो अहिले शिक्षित वर्गहरूले चाहिँ उसलाई प्र्याक्टिकल यस्तो भएर यस्तो भएको हो भन्ने कुरा ज्ञान पनि दिन्छ। उसले दुईवटा नलेज पाएपछि ऊ चाहिँ नि कृषि उत्पादनमा चाहिँ आफ्नो हौसला वृद्धि गर्न सक्छ, उत्पादन पनि गर्न सक्छ।
यहाँ कृषि तथ्याङ्क विज्ञ भएर यहाँले 32 वर्ष नेपाल सरकारको सेवा गर्नुभयो। सेवा गर्दा यहाँका अनुभवहरू कस्ता रहे?
मैले नेपाल सरकारको भनौँ न, पहिले म सर्भिस हुने बेलामा श्री 5को सरकारको उसबाट इन्ट्री भएँ, रिटायर हुने बेलामा म नेपाल सरकारको उस तर्फबाट रिटायर भएँ, 32 वर्ष गरेँ। अघि त्यही पिरियड, त्यही अब 32 वर्षको बिचमा मैले आफ्नो जुन शैक्षिक क्षेत्रमा जुन पिएचडी गरेँ एग्रिकल्चर स्ट्याटिस्टिक्स है, कृषि तथ्याङ्क विषयमा मैले पिएचडी गरेँ है, विद्यावारिधि पनि गरेँ है। मेरो अनुभव के देखिन्छ भने म पिएचडी गर्ने समयमा म जुन युनिभर्सिटी इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिच्युटमा चाहिँ म अध्ययन गरेको थिएँ, त्यहाँ हामीलाई प्र्याक्टिकल रूपमा त्यो टन्टलापुर घाममा लगेर हामीलाई खेतमा खन्न लगाउँथ्यो। यो बाली यसरी लगाउनुपर्छ, यसमा मल यति हाल्नुपर्छ, यो समयमा रोप्नुपर्छ, यो समयमा यसलाई गोड्नुपर्छ, यसलाई इरिगेसन यति चाहिन्छ भन्ने हामीलाई नलेजहरू त्यसरी दिएको थियो है, प्र्याक्टिकल्ली नलेजहरू त्यसरी दिएको थियो। त्यस्तै रूपमा यहाँ पनि कृषकहरूलाई एउटा कृषि फार्म भनेर डेभलप गराइदियो र कृषकहरूलाई त्यहाँ भिजिट गराउन लगेर देखाइदियो भने उनीहरूले त्यो ज्ञान चाहिँ बढी मात्रामा पाउँछ। जस्तै तपाईँलाई मैले एउटा सानो इक्जाम्पल दिन्छु। इजरायलमा हाम्रा विद्यार्थीहरू पढ्दै सिक्दै गर्ने भन्ने उसबाट अहिले भर्खर गए, पढ्दै कमाउँदै है, सिक्दै पनि, पढ्दै कमाउँदै सिक्दै, पढ्दै लर्निङ एन्ड डुइङ भन्ने चाहिँ जुन ऊ छ त्यो बमोजिमको लागि नेपाल सरकारले कहाँ इजरायलमा पठायो।
पढ्दै कमाउँदै सिक्दै
त्यही धारणा महेन्द्रबाट, वीरेन्द्रबाट भनेर राजाबाट चाहिँ नि रामपुर क्याम्पसमा चाहिँ नि डेभलप गरेको थियो है, जुन अहिले क्रिकेटको चाहिँ नि उसको लागि चाहिँ नि परिणत भयो है। कृषक डेभलपमेन्टको लागि कृषकहरूको चाहिँ नि एउटा चाहिँ नि काम गर्दै सिक्दै गर्ने एउटा प्र्याक्टिकलको रूपमा चाहिँ नि त्यो रामपुर क्याम्पसलाई चाहिँ स्थापना गरेको थियो है। यदि त्यो ऊहरू चाहिँ नि फिल्ड यहाँ त अब लागू गरेको भएदेखि अहिले हाम्रो चाहिँ ती दुःख भनौँ न, हाम्रा विद्यार्थीहरू विदेशमा गएर चाहिँ नि अघि मर्नु पर्यो अघि, त्यो त यिनै चाहिँ नि एउटा भिजन त राखेको रहेछ नि त, महेन्द्रबाट त्यो एउटा भिजन त राखेको रहेछ नि त, त्यो भिजन खोइ त अहिले फ्युचरमा कृषकहरूलाई यसरी चाहिँ डेभलप गर्नुपर्छ भन्ने भिजन खोइ त, भिजन पनि देखिएन।
त्यो अवधारणालाई लागू गरिरहेको थियो,
हामीले त पढ्यौँ, पढ्दाखेरि भिजन यस्तो हुनुपर्छ, यसरी जानुपर्छ भनेर त सिक्यौँ, तर कार्यान्वयन गर्ने नीतिगत रूपमा चाहिँ नीति बनाउने चाहिँ व्यक्तिहरूले त्यो धारणा चाहिँ ल्याउनु पर्यो नि त कृषकहरूलाई है। त्यस कारण ती चिजहरू कुनै पनि देखिएन। हामीले जुन रूपमा ज्ञान आर्जन गरेर पढेर आयौँ त्यो नेपालमा त्यसको प्रयोग गर्न पनि क्षेत्र त्यति भेटाइएन है। जुन क्षेत्रमा भेटाइयो हामीले गर्दै पनि गयौँ है। जस्तै एग्रिकल्चर सेन्सस हामी गर्थ्यौँ है, अब तथ्याङ्क ऊ भएको हुनाले है, औद्योगिक क्षेत्रको चाहिँ ऊ पनि गर्थ्यौँ है, त्यसैभित्र पर्छ है। अब गऱ्यौँ, तर जुन क्षेत्रमा अनुभव भएका व्यक्ति छन् त्यो क्षेत्रमा नै विशेषज्ञको रूपमा राखिदियो भने त्यो क्षेत्रको चाहिँ विकास हुन्छ, तर त्यो चाहिँ नि हुन सकेको छैन।
त्यो दुःखद कुरा हो।
त्यो दुःखद कुरा हो।
यहाँ चाहिँ धर्म संस्कृति परम्पराका कुराहरूमा पनि आफूलाई अभियन्ताको रूपमा स्थापित गर्नुभएको छ। नेपालको धर्म संस्कृति र परम्परा जगेर्ना गर्नको लागि के गर्नु पर्ला?
नेपाल धार्मिक स्वतन्त्र भएको देश थियो, अहिले पनि छ नै पनि भन्दछौँ है। अब हामीले हाम्रो धर्म संस्कृति परम्परा अनुसारको जुन हाम्रा बाबु बाजे बराजुबाट जुन आएका धर्महरू मान्दै आएका थिए ती धर्मलाई नै हामीले चाहिँ नि सनातन धर्म भनेर भन्छौँ, त्यो धर्म नै हामीले मान्दै आएका छौँ है। त्यो अब मानिलिनुहोस्, यदि राज्यले अहिले के भनिराखेको छ भने राज्यको धर्म हुँदैन, राज्यको धर्म त नहुने हुने निरपेक्ष हुन्छ भनेर भन्यो। निरपेक्ष भनेको कुनै चिज पनि हुँदैन निरपेक्ष। जस्तै सूर्य उदायो, सूर्यले जुन आफ्नो प्रकाश दिन्छ, यदि त्यो निरपेक्ष भयो भने त्यो आफ्नो प्रकाश, त्यो गुण त धर्मको, उसको आफ्नो धर्मको त पालन त गरेको छ नि त। आफ्नो किरण जुन हामीलाई तातोपना दिने हो, सूर्यको उज्यालो दिनुपर्ने हो, तातोपना दिने हो, त्यो त उसको धर्म हो नि त। धर्म त छैन भनेर अहिले जुन आजका राजनीतिहरूले चाहिँ धर्म छैन भनेर निरपेक्ष भने यो चाहिँ नि कदापि निरपेक्ष भन्ने शब्द नै हुँदै हुँदैन है। निरपेक्षको अर्थ नै उनीहरूले उल्टो लगाइराखेका छन्। धर्मनिरपेक्ष भनेर संविधानमा तोके अघि निरपेक्ष भनेको शब्द के त? हामीले सबैलाई समानता गरेको छौँ होइन। धर्मनिरपेक्ष भन्दा मान्दै धर्म मान्दै नमान्नु भन्ने एकातर्फ हो। त्यसकारण आफूले मान्दै आएको परापूर्वकालदेखि मान्दै आएको धर्मलाई हामी सनातन धर्म भन्दछौँ। त्यो सनातन धर्म मान्नु सबै व्यक्तिहरूको चाहिँ नि कर्तव्य हो है। हामीले भनौँ न मुस्लिमहरूलाई तिमी मुस्लिम धर्म नमान भनेर हामीले भन्दैनौँ, भनेका पनि छैनौँ। क्रिस्चियनलाई तिमी क्रिस्चियन धर्म नमान भनेर भनेका पनि छैनौँ। उनीहरूले आफ्नो धर्म त मानिराखेको छैन। हामी हाम्रो परम्परादेखि आएको धर्मलाई किन नमान्ने र निरपेक्ष भनेर किन भन्ने? त्यस कारण त्यो निरपेक्ष भन्ने शब्द नै छैन। त्यस कारण नेपाल सरकारले यो निरपेक्ष भन्ने शब्दलाई चाहिँ हटाउनुपर्छ भनेर हामी अहिले अभियानमा लागि पनि राखेका छौँ है। यो नेपालको एकमात्र सनातन हिन्दू राष्ट्र भनेर चाहिँ हामीले भन्दै आएका छौँ। त्यसले के बिगारेको थियो है? अन्तर्राष्ट्रिय क्षेत्रमा हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ नि, अनि हिमालय पर्वत भएको नेपाल भनेर, अघि बुद्ध जन्मिएको नेपाल भनेर भनेको छ, सीता जन्मिएको चाहिँ नि नेपाल भनेर भनेको छौँ। अघि यी चिजहरूले त नेपालको प्रतिष्ठालाई वृद्धि भयो नि। तर यो वृद्धिलाई अहिलेका राजनीतिहरूले नबुझेर हो कि के हो थाहा छैन। फेरि उनीहरू नै के भन्छन्, धर्मनिरपेक्ष एकतर्फ भन्दैछन् भने अर्कोतर्फ के भन्छन्, कृष्ण अष्टमीको दिन कृष्णको मन्दिरमा हामीलाई बाटो रोकेर उही नेताहरू चाहिँ नि पहिले नै त्यहाँ पुगेका हुन्छन्। है तपाईँ शिवरात्रिको दिन हेर्नुभयो भने पशुपतिको मन्दिर हामीहरूलाई बाटो छेकेर उनीहरूलाई नै चाहिँ भित्र पठाएको हुन्छ। उनीहरूलाई किन भित्र पस्नु दिने? यदि धर्मनिरपेक्ष भन्ने धर्म नै छैन भनेदेखि त्यो धर्मको क्षेत्रमा धर्मको चाहिँ परिधिभित्रलाई उनीहरूलाई किन भित्र पस्नु दिने? म त बारम्बार यही भन्छु कि उनीहरूलाई त्यसबाट पनि रोक लगाउनुपर्छ। यदि धर्मनिरपेक्ष हो भने तिमीहरूले धर्म किन मान्छौ? है लगेर चाहिँ अब भनौँ न हाम्रो प्रधानमन्त्रीज्यूले कति तोलाको चाहिँ नि यो जलहारी बनाउनु भयो पशुपतिमा, धर्मनिरपेक्ष भनेर भन्ने अनि पशुपतिमा लगेर चाहिँ जलहारी चलाउने, त्यो धार्मिक क्षेत्रमा उनीहरूको भनाइ र गराइमा फरक भयो कि भएन त? त्यसकारण यो धार्मिक क्षेत्र हाम्रो उदार छ, हाम्रो परम्परा जुन सनातन धर्म छ उदार छ। कसैले कसैलाई चाहिँ हामीले यो के निस्तेज गरेकै छैनौँ। क्रिस्चियनलाई मान, यो धर्मनिरपेक्ष संविधानमा नलेख्नुभन्दा अगाडि त हामी क्रिस्चियनलाई पनि स्वागतै गरेका छौँ, मुस्लिमहरूलाई पनि स्वागतै गरेका छौँ, सबैलाई हामी स्वागत गरेका छौँ। हामीले कसैलाई चाहिँ निरपेक्ष भनेर भन्दै भनेका छैनौँ। त्यसकारण यो उदार नीति हाम्रो धर्मलाई चाहिँ हामीले निरपेक्ष भनेर भन्न चाहिँ कदापि हुँदैन। त्यसकारण हाम्रो सनातन धर्म हामीलाई पालना गर्न दिनुपर्छ, पालना गरी पनि राखेका छौँ, तर संविधानमा जुन लेखेको छ त्यसलाई हटाउनुपर्छ।
हस् डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। केही सेन्टेन्स यहाँले भन्नुपर्ने छ?
मलाई जुन यहाँ बोलाएर यो मेरो चाहिँ अभिव्यक्ति है, धर्म सम्बन्धी है, कृषि सम्बन्धी जुन मेरो धारणाहरू तपाईँले चाहिँ नि जनसमक्ष पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् आदरणीय दर्शकवृन्द, म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।